आजै लिएर आउनु पर्ने थियो भनेदेखि उहाँ त बिहानै आउनुहुन्थ्यो त यहीँ। अनि तमासा के को लागि गरे? उहाँ नेकपा एमालेको उपाध्यक्ष भएको नाताले उहाँलाई गिरफ्तार गरिएको हो, पूर्व अर्थमन्त्रीको हिसाबले होइन। प्रष्ट बुझ्नुपर्छ श्रीमान। यो तानाशाही व्यवस्थाको प्रारम्भमा के गरिन्छ भने एक एक गरेर निश्चित राजनीतिक दललाई पहिला सकिन्छ, तिनीहरूलाई सकिसके पछाडि अर्को राजनीतिक दलमा प्रवेश गरिन्छ श्रीमान।
उहाँलाई अहिले थुनामा राखेर अनुसन्धानको प्रक्रियालाई निरन्तरता दिनु भनेर सम्मानित अदालतबाट म्याद थपको क्रममा आदेश हुनुपर्छ भनेर मेरो निवेदन रहेको छ।
त्यसैले गर्दाखेरि श्रीमान, निज विष्णुप्रसाद पौडेलको हकमा यो 20 दिनको जुन टाइम छ त्यो थप गरिरहनु पर्ने आवश्यकता छैन।
विचार गरेर मैले प्रयोग गरेको छु भने स्टन्ट भन्ने शब्द बाहिर प्रयोग गरिन्छ क्या। अनि फलानुलाई पनि पक्राउ गर्यो भने काम देखिन्छ भन्ने ढङ्गको बाहेक यसमा अरू कुरा केही पनि छैन श्रीमान। नत्र हिजो बयान गर्ने चुन्नु प्रसाद शर्मा जो चाहिँ उहाँको प्रतिस्पर्धी हुनुहुन्छ, चुन्नु प्रसाद शर्माले बयान गर्नुभयो अरे, त्यो चुन्नु प्रसाद शर्माले गरेको बयानबाट उहाँ दोषी देखिनु भयो अरे, अनि त्यो दोषी देखिएको कुरा अहिले चाहिँ अनुसन्धान अधिकारीलाई अहिले थाहा भयो अरे श्रीमान।
पहिला केपी शर्मा ओली र रमेश लेखकलाई एउटा अनावश्यक मुद्दा लिएर गइयो श्रीमान, त्यहाँ उहाँहरू छुट्नुभयो। अब उपाध्यक्षलाई सुरु भयो, उपाध्यक्ष भएपछि अब त अरू क्रमशः तलतिरपट्टि सुरु हुने होला। किन भन्दाखेरि श्रीमान यही तरिकाले मुद्दा लिएर आउने भयो भनेदेखि त श्रीमान यो कोही पनि बाँकी बस्दैन। यहाँ नाम आएको रहेछ एकजना मालपानी भन्ने व्यक्ति। ती मालपानी भन्ने व्यक्तिले कसलाई गाडी सप्लाई गरेको थियो चुनावको बेलामा? के हामीलाई थाहा छैन कसलाई गाडी दिएको? समाउने हो भनेदेखि श्रीमान मालपानीको कुरोबाट समाउनु पर्ने हो भने गाडी कसले प्रयोग गर्यो त्यो व्यक्तिलाई समाउनु पर्छ नि त। जसले गाडी प्रयोग गर्छ मालपानीको 8-8 करोडको, त्यसको बारेमा चाहिँ काहीँ भनियो? उहाँहरूको काहीँ अनुसन्धान भयो? छैन। हाम्रो अदालत पनि हेरे हेरे टुल्लु टुल्लु बस्या छ। हामीले प्रस्तावनामा रहेको सक्षमता गुमाइसकेका छौँ श्रीमान हाम्रो अदालतले। त्यही भएर मैले यहाँनिर निवेदन गर्नु परेको, मालपानीको कुरो अनुसार भन्ने हो भने मालपानीले जसलाई गाडी दियो उतातिर अनुसन्धान तेर्सिनु पर्ने, मालपानीले कसैलाई सेयर दिएको थियो भनेदेखि त्यो सेयर लिने मान्छे संलग्न होला श्रीमान। यसमा चाहिँ अर्थमन्त्रीको हिसाबमा विष्णु पौडेलको संलग्नता छैन, अर्थात् कसुरमा काहीँ पनि साइनो सरोकार केही पनि छैन, कसुरमा संलग्नताको आशंका कुनै अवस्था पनि छैन। अनि यस्तोमा श्रीमान थुनामा राखेर अनि 20 दिन लिबर्टी कर्टेल गर्छु भनेर भन्न मिल्छ श्रीमान? 20-20 दिन लिबर्टी कर्टेल गर्ने अनि के भाग्ने? भाग्ने भने को भाग्छ र श्रीमान?
बिहान 7 बजीदेखि चाहिँ उहाँलाई चाहिँ बयानको लागि चाहिँ ल्याउनुपर्छ भने हामी 7 बजी कहाँ कहाँ लैजानुपर्छ त्यहाँ उपस्थित गराउन हामी तयार छौँ। यो कमिटमेन्ट गरेर उहाँलाई पारिवारिक जिम्मा लगाएर आज चाहिँ उहाँलाई चाहिँ पारिवारिक जिम्मा लगाउने गरिकन चाहिँ आदेश होस् भन्ने सम्मानित इजलास।
यी विष्णु पौडेल भन्ने मान्छे चाहिँ दीपक भट्टको मुद्दामा केही शब्द बोलेको कारणले त्यो मुद्दा पेश भइसक्यो, त्यसमा शङ्का व्यक्त गरेको कारणले भाग्न सक्छ नै भन्ने नेपाल सरकारलाई लाग्यो श्रीमान, अनुसन्धान गरेर लाग्यो।
उहाँ अहिले कुन पदमा हुनुहुन्छ? राज्यको कुनै पदमा हुनुहुन्छ श्रीमान? उहाँ राज्यको कुनै पदमा भएर अनि उहाँले उहाँको मातहतको अनुसन्धान प्रक्रियालाई प्रभावित गर्न सक्ने अवस्था यो मुद्दामा विद्यमान छ कि छैन? अहिले त उहाँ चाहिँ राज्यको कुनै पदमा उहाँ हुनुहुन्न नि। हिजो पदमा हुँदाखेरि प्राइभेट कम्पनीको सेयर कुनै एउटा कम्पनीले चाहिँ खरिद गर्यो, खरिद गर्दा उहाँको प्रभाव भयो, प्रभाव पर्यो भनेर अभियोजन ल्याउने। अब अहिले त्यही अभियोग चाहिँ के भन्दाखेरि यो 16 गको श्रीमान, यो 16 गको कसुर, यो रिपिटेडली मैले निवेदन गर्न चाहेको होइन, फेरि पनि श्रीमान के भन्दाखेरि आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी उहाँले उल्लेख गरेको त है श्रीमान, आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको भनेपछि यो कुरा इस्टाब्लिस गर्नुपर्छ कि राज्यले जसलाई पनि जसलाई जति बेला मन लाग्यो यो मुद्दा एकैछिनलाई श्रीमान म के निवेदन गर्छु भने यो मुद्दामा दुईजना प्राइभेट कम्पनीका व्यक्तिहरूले बयान गरे, के बयान गरे रे भन्दाखेरि यो कम्पनीको सेयर त सञ्चालकहरूले बयान गरे, यो सेयर त अर्थमन्त्रीको प्रभावमा यसरी चाहिँ उता दिलाएको हो भनियो रे। ती व्यक्ति को रहेछन् भन्दा एकजना चुन्नु प्रसाद पौडेल रहेछन्, विष्णु प्रसाद पौडेलको रूपन्देही क्षेत्र नम्बर 2 मा समान प्रतिस्पर्धी उम्मेदवार।
दीपक भट्टजीको मुद्दा चल्या कति भयो? पक्राउ परे कति दिन भयो? 90 दिन जति भएन र श्रीमान, भइसक्यो। 90 दिनको हाराहारी भयो। यदि संलग्न भएकै कारणले भाग्नुपर्ने स्थिति थियो, अर्थात् प्रमाण लोप गराउने कुरामा उहाँको कुनै संलग्नता रह्यो यो बिचमा, दीपक भट्टजीलाई जोगाउने हिसाबबाट उहाँलाई कानुन व्यवसायीको हिसाबमा थुप्रै कानुन व्यवसायी साथीहरूले सहयोग गर्नुहुन्छ यो, किनभने जहाँ सङ्कट पर्छ त्यहाँनिर कानुन व्यवसाय आइपुग्दो रहेछ श्रीमान।
यो सबै मान्छेले के भन्छन् भने मैले काहीँ न्याय पाइनँ भने अदालतमा गएर न्याय पाउँछु भन्छ श्रीमान।
दीपक भट्टको नियन्त्रणमा रहेको हिमालय एसेट्स एन्ड म्यानेजमेन्ट कम्पनीमा दिलाएको अभियोग यही हो, अभियोग यही हो है श्रीमान, लगाइएको अभियोग यही हो।
नम्बर 2, उहाँ संलग्न भएको पार्टी सरकार त के मेजर अपोजिसन पार्टी पनि होइन, प्रमुख प्रतिपक्षी पनि होइन। उहाँ त प्रतिपक्षको दोस्रो प्रतिपक्ष पार्टीको मेजर अपोजिसनको पनि नेता होइन। उहाँको पार्टी अहिले सरकारमा छैन। बुझ्ने भाषामा भन्दा त सिंहदरबारमा कुनै एक्सेसै छैन उहाँ पहिले। उहाँ कुनै समय पब्लिक पोस्टमा हुनुहुन्थ्यो, अहिले पब्लिक पोस्टमा हुनुहुन्न। इभिडेन्स कसरी टेम्परिङ गर्नुहुन्छ? एउटा मुद्दा चाहिँ सम्मानित अदालतमा आएर दर्ता भएको छ, होइन?
सम्मानित इजलासले आज यो जरुरी पक्राउ पर्चीलाई समर्थन गरेन भने उहाँको थुना डाइरेक्टली गैर कानुनी भएको हुनाले उहाँलाई चाहिँ रिलिज गर्नुपर्ने आधार कार्ड देखिन्छ श्रीमान। अर्को कुरा, उहाँको निवासबाट हिजो चाहिँ चेक र डिजिटल डिभाइसहरू, ल्यापटपहरू चाहिँ बरामद गरिएको छ। अन्य प्रमाणहरू चाहिँ श्रीमान चाहिँ प्रमाणहरू चाहिँ प्रभाव पार्न सक्ने भन्ने कुरालाई पब्लिक डोमेनमा प्रमाण आइसकेको छ श्रीमान।
आज म्याद थपको निम्ति उहाँलाई ल्याउँदाखेरि आधार के लियो नेपाल सरकारले? हिजो दीपक भट्टजी समेतका व्यक्तिहरूको विरुद्ध दर्ता गरिएको अभियोग पत्रको
केही पनि छैन। दिलाएको भनेर भनियो, न एउटा चाहिँ के भन्दाखेरि फोन वार्ता भएको छ, न कुनै चाहिँ के भन्दाखेरि एउटा केही पनि प्रमाण छैन। दिलाएको भन्नु नै अभियोजन पक्षले यो चाहिँ के भन्दाखेरि दिलाएको भन्नु नै त्यो चाहिँ के भन्दाखेरि कसुर प्रमाणित हुने आधार हो र।
को आधारमा त उहाँलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न सकिँदैन, नम्बर 1। त्यतिको आधारमा त्यो चाहिँ सफिसियन्ट छैन। अनि उहाँको स्टेटमेन्टको आधारमा विष्णुप्रसाद पौडेललाई तपाईँले जरुरी पक्राउ पुर्जीसहित ल्याएर थुनामा राखेर अनुसन्धान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि प्रारम्भमा हेर्दा प्रोसेसमा चाहिँ ड्यु प्रोसेसमा छेडखानी भएको छ, स्वेच्छाचारी प्रकृतिको चाहिँ अनुसन्धान भइराखेको छ।
न त्यो अभियोग पत्रको सरकारी साँची हुनुहुन्छ, न अहिले विष्णु पौडेललाई पक्राउ गर्ने समयमा उहाँ पक्राउमा हुनुहुन्छ। राजतन्त्रको पिरियडमा पनि अदालतले आफ्नो शिर ठाडो बनाएर उभिएको पिरियड अवस्था थियो।
सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा वित्तीय लगानी गरी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति, शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति फरार हुने वा कुनै प्रमाण लोप वा नाश गर्न सक्ने, अनुसन्धानको कारबाहीमा बाधा अवरोध गर्ने वा प्रतिकूल प्रभाव पार्न सक्ने मनासिब आधार भएमा निजलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम थुनामा राख्ने भन्छ।
अब श्रीमान शङ्कित वा अभियुक्तबाट चाहिँ कुनै इन्भेस्टिगेसन अथोरिटी र प्रोसिक्युसन अथोरिटीको न सेक्युरिटी थ्रेट छ श्रीमान, त्यो अवस्था पनि छैन। र त्यसपछि गएर उसलाई शारीरिक र मानसिक रूपले आघात पार्न सक्ने अवस्था पनि छैन श्रीमान। अब यस्तो अवस्थामा ह्युमन राइट्सको प्रोटेक्सन गर्ने लास्ट रिजोर्टको रूपमा कोर्ट रहेको छ श्रीमान। र सबै मान्छेले के भन्छन् भने मैले काहीँ न्याय पाइनँ भने अदालतमा गएर न्याय पाउँछु भन्छ श्रीमान। त्यस कारणले सबै मान्छेको आशा भरोसा र विश्वासको केन्द्र भनेको अदालतै रहेको हुन्छ श्रीमान। त्यस कारणले अदालतले हेर्दाखेरि जसरी श्रीमान म्याद थपकै सम्बन्धमा पहिला फौजदारी कार्यविधि संहिता 2074 आउनुभन्दा अगाडि सरकारी वकिल र कानुन व्यवसायीको बहस सुनेर म्याद थप गर्ने व्यवस्था थिएन श्रीमान। त्यसलाई पहिलोचोटि विधायिकाले दफा 14(6 मा त्यो व्यवस्था गरेर म्याद थपको क्रममा सरकारी वकिल र कानुनी व्यवसायीको बहस सुनेर थुनामा राख्नुपर्ने आधार र कारण भयो भने मात्रै राख्नुपर्छ भनेर 14(6 मा पहिलोपटक विधायिकाले स्पष्ट व्यवस्था गरेको छ। त्यस कारणले कोर्ट अफिसरले अदालतमा भनेको कुरालाई पनि अदालतले नोटिस गरेर मात्रै म्याद थप गर्नुपर्छ भन्ने विधायिकाको मनसाय रहेको छ। र अन्य साथीहरू पनि भएको हुनाले म धेरै निवेदन गरिनँ श्रीमान। र सर्वोच्च अदालतले म्याद थपको सम्बन्धमा भनेको म एक दुईवटा नजिर टिपाउँछु श्रीमान। दीक्षित विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुद्दा हो श्रीमान। यो चाहिँ निर्णय नम्बर 9744 श्रीमान 2073 1/20 मा भएको हो र 72 WH 0051 श्रीमान। यसमा चाहिँ भनेको अलिकति म वाचन गर्छु श्रीमान।
कुनै पनि निकायले अनुसन्धानको क्रममा पक्राउ गर्न पाउने सो निकायको अन्तर्निहित अधिकारको कदापि होइन, इनहेरेन्ट राइट होइन। आफ्नो अधिकार प्रयोग गर्दा कानुनको प्रक्रिया अनुरूप गर्नुपर्ने दिन्छ। कानुन प्रदत्त स्वविवेकको अधिकार प्रयोग गर्दा समेत वस्तुनिष्ठ र ए हस् श्रीमान, मैले त्यो मात्रै टिपाएँ श्रीमान, म अरू यही दुईवटा टिपाउँछु मात्रै श्रीमान। मुक्तिनारायण प्रधानको हकमा उपेन्द्र कुमार प्रधान विरुद्ध गृह मन्त्रालय 2054 पूर्णाङ्क 199, माया पाठक विरुद्ध गृह मन्त्रालय निर्णय नम्बर 6182 श्रीमान। र सबिन श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग निर्णय नम्बर 7911 र ऋषि धमाला विरुद्ध गृह मन्त्रालय निर्णय नम्बर 8085। त्यस कारणले यी सम्पूर्ण कुरालाई एनालाइसिस गरेर श्रीमान सम्मानित अदालतबाट केही पासपोर्ट नियन्त्रणमा लिएर वा अन्य कुराले गर्दाखेरि बाहिर राखेर अनुसन्धान गर्नका लागि उहाँले प्रोसिक्युसन अथोरिटी र इन्भेस्टिगेसन अथोरिटीलाई पूर्ण रूपले सहयोग गर्नुहुन्छ। त्यस कारणले बोलाएको बेलामा जानुपर्ने शर्तमा अनुसन्धान प्रक्रिया अगाडि बढाउने गरेर श्रीमान मुद्दा समेत दायर भइसकेको, पूरक अभियोग भएको र गोविन्द घोटालाको मुद्दामा सम्मानित सर्वोच्च अदालतले त्यसमा चाहिँ कस्टडीमा रहेको मान्छेलाई भनेको छ। अर्थात् त्यसको जिस्ट चाहिँ के छ भने एकैपटक अनुसन्धान गर्नुपर्नेमा पटक पटक अनुसन्धान गर्नु हुँदैन भनेको छ। त्यस कारणले पूरक अभियोग पत्र ल्याउनेमा उहाँले अनुसन्धानमा असहयोग गरेको अवस्थामा जुनसुकै अवस्थामा थुनामा राख्न सक्ने भएको हुनाले गर्दाखेरि उहाँलाई अहिले थुनामा राखेर अनुसन्धानको प्रक्रियालाई निरन्तरता दिनु भनेर सम्मानित अदालतबाट म्याद थपको क्रममा आदेश हुनुपर्छ भनेर मेरो निवेदन छ।
अघि विद्वान मित्र टिकारामजीले पनि धेरै कुरा राखिसक्नु भएको छ। समय इजलासको समयको पाबन्दीलाई पनि विचार गरेर धेरै लामो गर्नुपर्ने आवश्यकता मैले ठान्दिनँ। यो जुन अहिले म्याद थपको लागि उहाँहरूले ल्याउनु भएको छ, म्याद थपको लागि ल्याएको पत्रमा हामीले अहिले हेऱ्यौँ, श्रीराम टोबाको कम्पनी प्रालीका सञ्चालकहरूले विभागमा लेखाएको बेहोरामा उक्त कम्पनीको 20% सेयर तत्कालीन अर्थमन्त्रीले पद र प्रभावको दुरुपयोग गरी उच्च मूल्यको सो सेयर न्यून मूल्यमा प्रतिवादी दीपक भट्टलाई दिलाएको, दीपक भट्टको नियन्त्रणमा रहेको हिमालय एसेट्स एन्ड म्यानेजमेन्ट कम्पनीमा दिलाएको अभियोग यही हो, अभियोग यही हो है श्रीमान, लगाइएको अभियोग यही हो। अब यो दिलाएको कुरा कहीँबाट देखिनु पर्यो कि परेन श्रीमान? यो दिलाएको कुरा कहीँबाट देखिन्छ त? उहाँहरूले ल्याएको डकुमेन्टमा त्यो कुरा देखिन्छ श्रीमान? केही पनि छैन। दिलाएको भनेर भनियो, न एउटा चाहिँ के भन्दाखेरि फोन वार्ता भएको छ, न कुनै चाहिँ के भन्दाखेरि एउटा केही पनि प्रमाण छैन। दिलाएको भन्नु नै अभियोजन पक्षले यो चाहिँ के भन्दाखेरि दिलाएको भन्नु नै त्यो चाहिँ के भन्दाखेरि कसुर प्रमाणित हुने आधार हो र। त्यस कारणले यो जुन कुरा म एकदम छोटोमा निवेदन गर्छु यसमा, जुन कुराको आधारमा यो मुद्दाको चाहिँ हामी थप अभियोग ल्याउँदैछौँ भनेर आएको छ, त्यो कुरा इस्टाब्लिस हुने एउटा पनि प्रमाण उहाँहरूले संलग्न गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यो कुरा इस्टाब्लिस हुने जब कुनै पनि प्रमाण उहाँहरूले ल्याउन सक्नुहुन्न, देखाउन सक्नुहुन्न भने त्यो अवस्थामा उहाँहरूको भनाइलाई विश्वास मानेर अदालतले ल तिमीले थुनामा राख अनुसन्धान गर भनेर भन्नुपर्ने, भन्न सक्ने अवस्था छैन। मैले पहिलो समय इजलास समक्ष निवेदन गरेँ। भागी अगाडि पनि आएको छ, मैले रिपिटेसन गर्न खोजेको होइन श्रीमान। भागी फरार हुने आफू विरुद्धको यो चाहिँ के भन्दाखेरि उहाँहरूले 9 दफा के अरे फौजदारी कार्यविधि संहिताको दफा 9 को 6 र 7 लाई उल्लेख गर्नुभयो। त्यसपछि सम्पत्ति शुद्धिकरण ऐनको चाहिँ के भन्दाखेरि दफा 17 को 16 को ग र 17 को चाहिँ के भन्दाखेरि 2 र 3 लाई चाहिँ उल्लेख गर्नुभयो। यो दुईटै कुराहरू हेरौँ श्रीमान। फ्ल्याटली तिमीले चाहिँ मुद्दा ल्याउन बित्तिकै यो के अरे थुनामा राख्न पाउँछौ र म्याद थपिन्छ भन्ने यसको मनसाय होइन। मैले वाचन गरेर समय इजलासको समय दिन चाहिनँ, यहाँ लिन चाहिने श्रीमान। स्पष्ट रूपमा 16 को गले सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा हेरिबक्सो यो मुद्दा अभियोग के लगाइएको छ, दफा कुन कोड गरिएको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा वित्तीय लगानी गरी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति, शङ्का गर्नुपर्ने मनासिब आधार भएको व्यक्ति फरार हुने वा कुनै प्रमाण लोप वा नाश गर्न सक्ने, अनुसन्धानको कारबाहीमा बाधा अवरोध गर्ने वा प्रतिकूल प्रभाव पार्न सक्ने मनासिब आधार भएमा निजलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम थुनामा राख्ने भन्छ। यो अवस्था केबाट इस्टाब्लिस हुन्छ? उहाँलाई भाग्दा भाग्दै बोर्डरमा समाएको त होइन। पार्टीको कार्यक्रममा उहाँ चाहिँ हामी सबैले सञ्चार माध्यमबाट थाहा पाएको पार्टीको कार्यक्रममा मेचीदेखि महाकाली के अरे मेचीदेखि चाहिँ के भन्दा कर्णाली प्रदेशसम्म महाकाली हुँदै कर्णाली प्रदेशसम्म उहाँ पुग्नु भएको थियो। सुर्खेतमा कार्यक्रम सकेर उहाँको काठमाडौँ आउने, आज बिहानको प्लेनमा उहाँ आउने कार्यक्रम थियो। हिजो बेलुका उहाँलाई समाएर गाडीमा ल्याइयो। आज बिहान आउने कार्यक्रम थियो, हिजो बेलुका समाएर गाडीमा ल्याइयो। त्यो पनि जरुरी पक्राउ पुर्जी दिएर ल्याइयो यसमा। अब अहिले बहसको क्रममा भने यहाँ पनि लेखिएको छ, अहिले बहसको क्रममा पनि के तर्क राख्नुभयो विद्वान मित्रहरूले भन्दाखेरि, अभियोजन पक्षबाट के तर्क राख्नुभयो भन्दाखेरि यो अनुसन्धान कार्यलाई शीघ्र टुङ्गोमा पुर्याउने रे, अनि 20 दिन म्याद थप्ने रे, उहाँलाई थुनामा नराख्दाखेरि प्रमाण लोप हुन सक्ने, उहाँको चाहिँ पद र चाहिँ उसको प्रभावले गर्दाखेरि प्रमाण लोप गर्न सक्ने अवस्था देखियो। उहाँ अहिले कुन पदमा हुनुहुन्छ? राज्यको कुनै पदमा हुनुहुन्छ श्रीमान? उहाँ राज्यको कुनै पदमा भएर अनि उहाँले उहाँको मातहतको अनुसन्धान प्रक्रियालाई प्रभावित गर्न सक्ने अवस्था यो मुद्दामा विद्यमान छ कि छैन? अहिले त राज्यको कुनै पदमा उहाँ हुनुहुन्न नि। हिजो पदमा हुँदाखेरि प्राइभेट कम्पनीको सेयर कुनै एउटा कम्पनीले चाहिँ खरिद गर्यो, खरिद गर्दा उहाँको प्रभाव भयो, प्रभाव पर्यो भनेर अभियोजन ल्याउने। अब अहिले त्यही अभियोग चाहिँ के भन्दाखेरि यो 16 गको श्रीमान, यो 16 गको कसुर, यो रिपिटेडली मैले निवेदन गर्न चाहेको होइन, फेरि पनि श्रीमान के भन्दाखेरि आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी उहाँले उल्लेख गरेको दफा है श्रीमान, आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको भनेपछि यो कुरा इस्टाब्लिस गर्नुपर्छ कि राज्यले जसलाई पनि जसलाई जति बेला मन लाग्यो यो मुद्दा एकैछिनलाई श्रीमान म के निवेदन गर्छु भने यो मुद्दामा दुईजना प्राइभेट कम्पनीका व्यक्तिहरूले बयान गरे। के बयान गरे भन्दाखेरि यो कम्पनीको सेयर त सञ्चालकहरूले बयान गरे, यो सेयर त अर्थमन्त्रीको प्रभावमा यसरी चाहिँ उता दिलाएको हो भनियो रे। ती व्यक्ति को रहेछन् भन्दा एकजना चुन्नु प्रसाद पौडेल रहेछन्। विष्णु प्रसाद पौडेलको रूपन्देही क्षेत्र नम्बर 2 मा समान प्रतिस्पर्धी उम्मेदवारै हुनुहुने, अर्को पार्टीबाट उनी उम्मेदवार भए, उम्मेदवार भएर निर्वाचन उनी पनि पराजित भए, विष्णु पौडेल पनि पराजित हुनुभयो। चुन्नु प्रसाद शर्माले बयान गर्नुभयो कहिले? अगाडि मुद्दा जुन चाहिँ के भन्दाखेरि दीपक प्रकाश भट्टलाई मुद्दा चलाएको मुद्दामा बयान गर्नुभयो। त्यो बयान त त्यति बेलै थाहा थियो नि त श्रीमान, त्यति बेलै थाहा थियो विष्णु प्रसाद पौडेल यसबाट दोषी देखिन्छन् भन्ने लाग्यो भए त्यही बेला अभियोजन गर्न सकिँदैन थियो, त्यो त आएन। अब अहिले हठात कसैको मनमा चाहिँ के भन्दाखेरि यसलाई पनि समाउनु पर्यो भन्ने त्यो चाहिँ के भन्दाखेरि मैले यो शब्द अलिकति अहिले विचार गरेर मैले प्रयोग गरेको छु भने स्टन्ट भन्ने शब्द बाहिर प्रयोग गरिन्छ क्या, अनि फलानुलाई पनि पक्राउ गर्यो भने काम देखिन्छ भन्ने ढङ्गको बाहेक यसमा अरू कुरा केही पनि छैन श्रीमान। नत्र हिजो बयान गर्ने चुन्नु प्रसाद शर्मा जो चाहिँ उहाँको प्रतिस्पर्धी हुनुहुन्छ, चुन्नु प्रसाद शर्माले बयान गर्नुभयो अरे, त्यो चुन्नु प्रसाद शर्माले गरेको बयानबाट उहाँ दोषी देखिनु भयो अरे, अनि त्यो दोषी देखिएको कुरा अहिले चाहिँ अनुसन्धान अधिकारीलाई अहिले थाहा भयो अरे श्रीमान। अहिले त्यो मुद्दा दर्ता भइसकेपछि अहिले थाहा भयो अरे। उनीहरू चाहिँ साक्षीको रूपमा आउँदैछन् रे श्रीमान, साक्षीको रूपमा आउँदैछन् कि प्रतिवादीको रूपमा आउँदैछन् कि त्यो थाहा छैन हामीलाई। त्यस कारणले गर्दाखेरि श्रीमान यो मुद्दामा अरू साथीहरू पनि हुनुहुन्छ, मैले लामो समय लिन चाहिनँ। भाग्ने उम्कने सम्भावना भनेको त यो त केवल त्यो यो मुद्दाको लागि मुद्दा हो भन्ने कुरा यो चाहिँ अभियोगबाट देखिन्छ। भाग्ने उम्कने सम्भावना भने त हामी कसैले पनि पत्याउन सक्ने, विश्वास गर्न सक्ने अवस्था छैन श्रीमान। उहाँले के भिसा लगाएर बस्नु भएको छ कुनै मुलुकको श्रीमान भाग्नलाई एयरपोर्टमा? केबाट चाहिँ उहाँले त्यो कुरा देख्नुभयो भाग्न उम्किन अब उहाँको नियन्त्रणमा यो चाहिँ संयन्त्र छ, यो संयन्त्रमा उहाँले प्रभाव पार्नुहुन्छ भन्ने कुरा के कुरा देखियो? त्यस कारणले यसमा लेखेर ल्याएको कुराले मात्रै अभियोग प्रमाणित हुन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि श्रीमान यो जुन म्याद थप्ने भन्ने व्यवस्था, म्याद नथपेर छोडिदिने भन्ने पनि त्यो अधिकार हो सम्मानित अदालतको। पर्याप्त प्रमाण छ भने, मनासिब आधार छ भने यो अदालतले म्याद थप्न सक्छ। मनासिब आधार छैन भने आजैको दिनमा चाहिँ के भन्दाखेरि उसमा राखेर, तारिखमा राखेर तिमीले अनुसन्धान गर्नुपर्ने छ भने पनि गर, तर अहिले चाहिँ थुनामा राख्नुपर्ने सम्मको अवस्था देखिएन। त्यस कारणले तारिखमा छोड्ने गरी समय इजलासबाट चाहिँ आदेश होस् भन्ने मेरो समय इजलाससम्म चाहिँ अमल समीक्षा।
संरचना जलाइसके पछाडि तत्कालीन राजाले चाहिँ के ठाने भने संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये फासिस्ट पार्टीको नेता मुसोलिनीलाई प्रधानमन्त्री पदमा नियुक्ति गरेर चाहिँ अब यो चाहिँ अराजकतालाई चाहिँ साम्य बनाउनु पर्यो भनेर थाले। त्यतिखेर मुसोलिनीको पार्टी फासिस्ट पार्टीको चाहिँ श्रीमान बहुमत थिएन, उनी अल्पमतमा थिए। अल्पमतबाट फेरि उनी प्रधानमन्त्रीमा नियुक्ति भइसके पछाडि उनले के गरे त भन्दाखेरि विपक्षी दलका नेताहरूलाई क्रमशः एक पछाडि अर्को मुद्दा लगाउँदै गए र अदालतलाई तदनुकूल बनाउने प्रयास गरियो श्रीमान। अभियोजन गर्ने निकायलाई तदनुकूल परिवर्तन गराइयो। म 100 वर्षभन्दा पुरानो मुसोलिनीको इतिहास आज स्मरण गरेर यो अदालतमा उपस्थित हुनु परेको छ श्रीमान। किन यो गर्नु परिरहेको छ भन्दाखेरि श्रीमान, हामीलाई थाहा छ केही दिन अगाडि अभियोजन गर्ने निकायका व्यक्तिहरूलाई लिएर गएर कति घन्टा राखियो भनेर भन्ने कुरो प्रधानमन्त्रीज्यूले स्वयंले भाषणमा भन्नुभएको छ। के यो शक्ति पृथकीकरणको सिद्धान्तले मान्ने कुरा थियो? मान्न मिल्थ्यो? मलाई सार्वजनिक रूपमा आइसकेका छैन, मैले बुझे अनुसार हाम्रो अभियोजन गर्ने निकायका प्रमुख पनि त्यो दिन 9-9 घन्टा त्यहीँ हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। त्यो मिल्थ्यो, त्यो गर्न हुन्थ्यो। अब योभन्दा पनि बाहेकको कुरा पनि सुनिएको छ श्रीमान। म त्यही भए हुनाले सबभन्दा पहिला सम्मानित इजलास समक्ष यो संविधानको प्रस्तावना स्मरण गराउन चाहिरहेको छु श्रीमान। प्रस्तावना किन भनेदेखि अदालतमा पनि तदनुकूलको प्रेसर सृष्टि गरिँदैछ भनेर भन्ने कुराको जानकारी हामीहरूले पब्लिकली जानकारी पाइसकेका छौँ। यो श्रीमानहरूबाट व्यक्त होस् या नहोस् यो छुट्टो कुरा हो, तर हामी कानुन व्यवसायीको धर्म के हो भन्दाखेरि यस्ता कुराको विरोधमा इजलासमा होस् या बाहिर होस् जहाँसुकै पनि यसको कन्डेम गरिन्छ र यस्तो तानाशाही प्रवृत्तिको विरुद्धमा बोल्नु आवश्यक छ भनेर भन्ने कुरो लाग्दछ। त्यही भएर मैले श्रीमान यो संविधानको प्रस्तावनामा रहेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका आज हामीले त्यसको अनुभूति हुनेछ भनेर भन्ने कुराको विश्वास साथ मैले आफ्नो बहस प्रारम्भ गर्न चाहेको हुँ श्रीमान। यो स्थिति आज देखिनु आवश्यक छ, नत्र मुसोलिनीले झन्डै झन्डै 25 वर्ष शासन गरे जस्तै गरी हाम्रोमा पनि यदि प्रारम्भिक रूपमा नै जन्मिन गइरहेका मुसोलिनीहरू, जन्मिन गइरहेका हिटलरहरूलाई पहिले नै अधिकारबाट वञ्चित गर्न थालिएन, कोर्टले त्यहाँ एक्सन लिएन भन्दाखेरि चाहिँ श्रीमान भोलि पर्सि हामी त्यसको प्रभावबाट हामी कोही पनि बाँकी बस्ने अवस्था छैन। यो कुरोको दृष्टान्त यो मुद्दामा उहाँहरूले लेख्नुभएको प्रारम्भिक विषयवस्तुबाट थाहा हुन्छ। किन म यो भनिराखेको छु? लेखेर लिएर आएको के हो? विद्वान सरकारी मित्रहरूले त जे ल्याइदिनु भयो त्यो भन्नै पर्छ, उहाँहरूले भन्नुभएको कुरा म केही पनि भन्दिनँ श्रीमान। लेखेको कुरा के हो? अनुसन्धान गर्ने निकायले पनि मलाई अनुसन्धान गरेको छ भन्ने कुरा मलाई विश्वासै छैन श्रीमान आजका मितिमा। अनुसन्धान गर्ने निकायमा पनि अरू कसैले लेखेर ल्याइदिएको कुरो उहाँहरूले यता फरवार्ड गरिदिएको मात्रै हो, यो पनि हामीलाई जानकारी छ। जसरी अस्ति एउटा पक्राउ पुर्जी कुनै अमुक ठाउँमा लेखियो नि श्रीमान, ठिक त्यसै गरी यी मुद्दाहरूमा पनि अमुक ठाउँमा लेखिन्छन्, अमुक ठाउँबाट अमुक अनुसन्धान अधिकारीको नाम राखिन्छ, सही गर भनिन्छ, बहस गर्न लगाइन्छ, बहस गरेन भनेदेखि त्यहाँ कारवाही हुने खतरा भएको कारणले गर्दाखेरि आउने कुरो बाध्यात्मक अवस्था हो श्रीमान। तर त्यसबाट हामी मुक्त हुनुपर्ने अवस्था छ। यो केबाट देखियो त भन्दाखेरि श्रीमान, श्रीराम टोबाकोको 20% सेयर कसले किन्यो? विष्णुप्रसाद पौडेलले किन्यो? होइन। उहाँको परिवारको कसैले किन्यो? त्यो पनि होइन। अनि उहाँको नातेदारले किन्यो? त्यो पनि होइन। कसले किन्यो? एउटा प्राइभेट कम्पनीको सेयर अर्को एउटा प्राइभेट कम्पनीले किनेछ। अनि यहाँनिर विष्णुप्रसाद पौडेल कहाँबाट जोडिनुभयो श्रीमान? अनि उहाँहरूको यो अनुसन्धान यत्रो गहिरो अनुसन्धान गरेर पूरक अभियोजन आउँदैछ श्रीमान। यो फेरि यो ओरिजिनल अभियोजन पनि होइन, पूरक हो श्रीमान। पूरकमा उहाँहरूले के लेख्नु भएको रहेछ त भन्दाखेरि पहिलो दर्ता भएको मुद्दाको पृष्ठ 390 को 91 को सबभन्दा माथि रहेको प्रकरण नम्बर 6, त्यसमा के लेखियो भने यो विषयमा चाहिँ हामी फर्दर पनि अनुसन्धान गर्न सक्छौँ। कसको बारेमा? त्यहाँ नाम छ श्रीमान? त्यहाँ विष्णुप्रसाद पौडेलको नाम छ? छैन। उहाँ किन अहिले यसमा पक्राउ गरियो? उहाँ किन भन्दाखेरि उहाँ नेकपा एमालेको उपाध्यक्ष भएको नाताले उहाँलाई गिरफ्तार गरिएको हो, पूर्व अर्थमन्त्रीको हिसाबले होइन। प्रष्ट बुझ्नुपर्छ श्रीमान। यो तानाशाही व्यवस्थाको प्रारम्भमा के गरिन्छ भने एक एक गरेर निश्चित राजनीतिक दललाई पहिला सकिन्छ, तिनीहरूलाई सकिसके पछाडि अर्को राजनीतिक दलमा प्रवेश गरिन्छ श्रीमान। यो प्रारम्भिक बिन्दु हो। पहिला केपी शर्मा ओली र रमेश लेखकलाई एउटा अनावश्यक मुद्दा लिएर गइयो श्रीमान, त्यहाँ उहाँहरू छुट्नुभयो, अब उपाध्यक्षलाई सुरु भयो।
उपाध्यक्ष भएपछि अब त अरू क्रमशः तलतिरपट्टि सुरु हुने होला। किन भन्दाखेरि श्रीमान यही तरिकाले मुद्दा लिएर आउने हो भनेदेखि त श्रीमान यो कोही पनि बाँकी बस्दैन। किनभने प्रमाण त ल्याउनु भएर रहन्छ त। कुनै प्रमाण आयो श्रीमान? यहाँ के प्रमाण आयो? सूर्य त्यो श्रीराम टोबाकोको सेयर 20% अमुक कम्पनीले किन्दाखेरि विष्णुप्रसाद पौडेलजीको फोनबाट कुनै एसएमएस गयो भनेर लिएर आउनुभयो? कुनै निर्देशन गएको छ अर्थ मन्त्रालयबाट भनेर भन्ने आयो श्रीमान? त्यो त छैन। अनि मान्छेको लिबर्टी मन लाग्दै गरिदिने। अनि यहाँ नाम आएको रहेछ एकजना मालपानी भन्ने व्यक्ति। ती मालपानी भन्ने व्यक्तिले कसलाई गाडी सप्लाई गरेको थियो चुनावको बेलामा? के हामीलाई थाहा छैन कसलाई गाडी दिएको? समाउने हो भनेदेखि श्रीमान मालपानीको कुरोबाट समाउनु पर्ने हो भने गाडी कसले प्रयोग गर्यो त्यो व्यक्तिलाई समाउनु पर्छ नि त। अनि त्यसको बारेमा चाहिँ केही पनि नहुने। जसले गाडी प्रयोग गर्छ मालपानीको 8-8 करोडको, त्यसको बारेमा चाहिँ काहीँ भनियो? उहाँहरूको काहीँ अनुसन्धान भयो? छैन। अनि श्रीमान मालपानीले मेरो कम्पनीको सेयर फलानेले चाहिँ यति सस्तोमा किन्यो, त्यस कारणले गर्दाखेरि चाहिँ अब विष्णुप्रसाद पौडेल दोषी हुन्छ श्रीमान? त्यो पनि सम्पत्ति शुद्धिकरण। अनि सम्पत्ति शुद्धिकरण जस्तो विषयमा यति हचुवा तरिकाबाट जसले चाहिँ श्रीमान मान्छेको लिबर्टी मात्रै खोज्दैन, त्यसले अयोग्यता पनि सृष्टि गर्छ। मैले अयोग्यता सृष्टि गर्छ। किन अयोग्यता सृष्टि गर्छ भन्दाखेरि यो मुद्दा दर्ता भए पछाडि पब्लिक पोजिसनको लागि चाहिँ अयोग्य हुने स्थिति सृष्टि हुन्छ। हुन त अहिले निश्चित राजनीतिक दलका मान्छेहरूलाई यस्ता कानुनले छुँदैन रहेनछ श्रीमान, छोएन। हाम्रो अदालत पनि हेरे हेरे टुलु टुलु बस्या छ। हामीले प्रस्तावनामा रहेको सक्षमता गुमाइसकेका छौँ श्रीमान हाम्रो अदालतले। त्यही भएर मैले यहाँनिर निवेदन गर्नु परेको, बार बार स्मरण गराउन चाहेको कुरो, अदालत स्वतन्त्र देखिनुपर्छ, अदालत सक्षम देखिनुपर्छ। अदालतले चाहिँ संविधानको प्रस्तावनामा भनेको चाहिँ जुन व्यवस्था छ श्रीमान त्यसको कार्यान्वयन गर्नुपर्छ। त्यही भए हुनाले श्रीमान यहाँनिर अनुसन्धान जहाँनिर हुनुपर्ने हो, मालपानीको कुरो अनुसार भन्ने हो भने मालपानीले जसलाई गाडी दियो उतातिर अनुसन्धान तेर्सिनु पर्ने, मालपानीले कसैलाई सेयर दिएको थियो भनेदेखि त्यो सेयर लिने मान्छे संलग्न होला श्रीमान। यसमा चाहिँ अर्थमन्त्रीको हिसाबमा विष्णु पौडेलको संलग्नता छैन, अर्थात् कसुरमा काहीँ पनि साइनो सरोकार केही पनि छैन, कसुरमा संलग्नताको आशंका कुनै अवस्था पनि छैन। अनि यस्तोमा श्रीमान थुनामा राखेर अनि 20 दिन लिबर्टी कर्टेल गर्छु भनेर भन्न मिल्छ श्रीमान? 20-20 दिन लिबर्टी कर्टेल गर्ने अनि के भाग्ने? भाग्ने भने को भाग्छ र श्रीमान? यो भाग्ने नै हो भनेदेखि त श्रीमान दीपक भट्टजीको मुद्दा चल्या कति भयो? पक्राउ परे कति दिन भयो? 90 दिन जति भएन र श्रीमान? भइसक्यो, 90 दिनको हाराहारी भयो। यदि संलग्न भएकै कारणले भाग्नुपर्ने स्थिति थियो, अर्थात् प्रमाण लोप गराउने कुरामा उहाँको कुनै संलग्नता रह्यो यो बिचमा, दीपक भट्टजीलाई जोगाउने हिसाबबाट उहाँलाई कानुन व्यवसायीको हिसाबमा थुप्रै कानुन व्यवसायी साथीहरूले सहयोग गर्नुहुन्छ। यो किनभने जहाँ सङ्कट पर्छ त्यहाँनिर कानुन व्यवसाय आइपुग्दो रहेछ श्रीमान। अघि पछि अरू व्यक्ति भए पनि सङ्कटको बेला कानुन व्यवसाय आइपुग्छ, उहाँहरूलाई पनि सङ्कटको बेला कानुन व्यवसायले सहयोग गर्नुभयो होला। तर यहाँ विष्णुप्रसाद पौडेलजीले काहीँ चाहिँ उहाँलाई सहयोग गरेर कुनै इभिडेन्स तलमाथि पार्नको लागि प्रयास गरेको भन्ने कुरो काहीँ देखियो छैन। न दीपक भट्टजीको सन्दर्भमा छ, न अरू कुनै अभियुक्तको सन्दर्भमा छ, न त उहाँ भागेर जान सक्ने स्थिति छ। उहाँ यो बिचमा कहाँ हुनुहुन्छ? उहाँको सेड्युल प्रोग्राम छ नि श्रीमान, साथीहरूले भन्नुभयो आउन म त यतातिर गइनँ, सेड्युल प्रोग्राममा उहाँ हुनुहुन्छ। विराटनगरबाट कार्यक्रम प्रारम्भ भयो श्रीमान, त्यस पछाडि गएर 2 नम्बर प्रदेश, त्यस पछाडि 4 नम्बर, 5 नम्बर प्रदेश, अनि 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश गएर अनिखेरि 3 नम्बर प्रदेशमा उहाँहरू आउँदै हुनुहुन्थ्यो। अब आउँदा आउँदै चाहिँ अनि रातारात उहाँ गएर पक्राउ गरेर आजै लिएर आउनु पर्ने थियो भनेदेखि त उहाँ त बिहानै आउनुहुन्थ्यो त यहीँ, अनि तमासा के को लागि गरे? त्यसैले गर्दाखेरि श्रीमान यो स्टन्टबाजी म फेरि पनि भन्छु श्रीमान, श्रीमानहरू सबैको अगाडि कम्प्युटर छ। मैले भने मुसोलिनीले के गरेका थिए, हिटलरले कसरी कब्जा गर्दै लिएर गएका थिए र पहिला देशभित्र कसरी कब्जा गरे, देशभित्र कब्जा गरिसकेपछि विदेशसँग चाहिँ अनावश्यक फ्रन्टमा कसरी युद्धमा गए, पहिला देशभित्र चाहिँ विपक्षीहरूलाई सप्रेस गरेका देखिन्छ श्रीमान।
अनि विपक्षीलाई सप्रेस गरिसके पछाडिबाट हिटलरले यहुदीलाई सफाया गर्दै गए र अनि पछाडि उनले के गरे त भन्दाखेरि भर्सेलिजको ट्रिटीलाई चाहिँ भङ्ग गरिदिए। भर्सेलिजको ट्रिटी जसले चाहिँ फर्स्ट वर्ल्ड वार अन्त्य गरेको थियो श्रीमान, पहिलो विश्वयुद्ध समाप्त पारेको थियो, त्यो ट्रिटीबाट बाहिरिएर अनि फेरि विश्वयुद्ध सुरुवात गरेका थिए। त्यसैले गर्दाखेरि हामीले डिप्लोमेटिकल्ली पनि हाम्रो अहिलेको सरकारले के कस्ता भाषाहरू प्रयोग गरिराखेको छ, कुन तरिका अवलम्बन गरिराखेको छ भनेर भन्ने कुरो हेर्न आवश्यक छ। त्यसैले गर्दाखेरि श्रीमान यो मुद्दामा कसुर स्थापित गर्ने खालको कुनै पनि इभिडेन्स छैन। कसुर स्थापित हुने खालका कुनै पनि इभिडेन्स मेरो पक्षको विरुद्धमा उहाँहरूले इस्ट्याब्लिस गर्न सक्ने एउटा 1%, 0.01% पनि कुनै कुरो नभएको अवस्थामा अदालतले थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनेर भन्ने आदेश दिन्छ भन्ने त मैले विश्वासै गर्दिनँ श्रीमान। मैले त्यही भएर संविधानको चाहिँ यो स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत भनेर भन्ने कुरो मैले स्मरण गर्न चाहेको हुँ श्रीमान। त्यो भएको कारणले गर्दाखेरि अनुसन्धान गर्नु पर्दाखेरिका बखत जुन दिन आवश्यक पर्छ त्यो दिन उपस्थित भएर सहयोग गर्ने गरी अहिले चाहिँ यो थप म्याद नथप्नको लागि चाहिँ आदेश होस् भन्ने चाहिँ मेरो सादर निवेदन।
फौजदारी कार्यविधि संहिताको 9 को 6 र 7 को सन्दर्भमा जुन जरुरी पक्राउ पुर्जी छ, त्यो पक्राउ पुर्जी अहिले चाहिँ यो बहस चाहिँ त्यो पक्राउ पुर्जीलाई सम्मानित बेन्चले समर्थन गर्नुपर्छ वा पर्दैन। समर्थन गर्दा चाहिँ एक्सटेन्सन हुन्छ, अगाडि जान्छ, समर्थन नगर्दा यो प्रक्रिया यहाँनिर रोकिन्छ। त्यसैले पहिले चाहिँ विद्वान सरकारी अनुसन्धानको तर्फबाट विद्वान सरकारी वकिलहरूले एउटा डकुमेन्ट पेस गरेर जे तर्क गर्नुभयो त्यतिको आधारमा त उहाँलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न सकिँदैन, नम्बर 1। त्यतिको आधारमा त्यो चाहिँ सफिसियन्ट छैन। पहिले चाहिँ म संविधानको धारा 20 को रेफरेन्स मात्रै लिएर सुप्रिम कोर्टको अति जरुरी पक्राउ पुर्जीका सन्दर्भमा 10,281 निर्णय नम्बर चाहिँ 10,281, यो हाम्रो ईश्वर खतिवडा श्रीमान र तेजबहादुर केसी श्रीमानको बेन्चबाट हो। यसमा मैले रेसियोको दुईटा प्यारा चाहिँ मैले संक्षेपमा राख्छु। मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 9 को उपदफा 2 र 3 बमोजिम मुद्दा हेर्ने अधिकारीबाट अनुमति प्राप्त गरी पक्राउ पुर्जी जारी गर्नुपर्ने हुन्छ। ऐनद्वारा निर्दिष्ट प्रक्रियातर्फ समुचित रूपमा दृष्टि नदिई तथा जरुरी पक्राउ पुर्जी जारी गर्नुको मनासिब कारण समेत नखुलाई केवल रित पुर्याएको देखाउने शैलीमा थरीथरीको पक्राउ पुर्जी एकैसाथ जारी हुनलाई उचित मान्न नसकिने। यो हिजो एउटा प्रहरी कार्यालयले उहाँको बारेमा जानकारी लेखाएको छ श्रीमान, स्टेटमेन्ट। त्यसले चाहिँ उहाँलाई सम्पत्ति शुद्धिकरणका सन्दर्भमा चाहिँ अनुसन्धान गर्न चाहिँ पक्राउ गरेको छु भनेको छ श्रीमान। त्यो एउटा जानकारी छ, स्टेटमेन्ट छ प्रहरीको श्रीमान अनुसन्धानको। त्यो चाहिँ जिल्ला प्रहरी, नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रहरी कार्यालय, अपराध अनुसन्धान तथा कारवाही महाशाखा भनेर चाहिँ त्यो चनम चाहिँ 23,387 को एउटा पब्लिक स्टेटमेन्ट छ श्रीमान। त्यसमा उहाँलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी, त्यसमा उहाँलाई सम्बन्धित, त्यसमा के भन्यो भने विभागबाट सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानको सिलसिलामा जारी भएको पक्राउ पुर्जी संलग्न राखेर विभागको अफिसियल इमेलबाट मैले सुर्खेतमा पठाएको छु, तिमीलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ अनुसन्धान गर्नुपर्ने हो। यसमा चाहिँ घर खानतलासीका सन्दर्भमा चाहिँ दीपक भट्टजी समेत, दीपक भट्टजी भएको मुद्दाको चाहिँ रेफरेन्स छ त्यो मुचुल्कामा उहाँको घर खानतलासी गर्दा। त्यस कारणले कानुनको रित पुर्याउने नाममा फरक फरक प्रकारको चाहिँ पक्राउ पुर्जीहरू वा सूचनाहरू जारी गर्ने कुराले चाहिँ ड्यु प्रोसेस चाहिँ पुरा गरेको मानिँदैन। संविधानको धारा 20 ले के भन्यो भने कुनै व्यक्तिलाई पक्राउ गर्दा ग्राउन्डमा नोटिस देऊ मात्रै भनेन श्रीमान, ग्राउन्डमा नोटिस देऊ त भन्यो। त्यो due process, procedural due process मात्रै होइन कि सब्सट्यान्टिभ ड्यु प्रोसेस पनि हो। तिमीले चाहिँ ड्यु प्रोसेस ब्रेक नगर, तिमीले त्यहाँ दिँदा के गर भनेपछि चाहिँ तिमीले कानुनको रित पुर्याएर देऊ, ग्राउन्डमा नोटिस देऊ, कम्पिटेन्ट कोर्टमा ल्याऊ। त्यो भनेको संविधानको धारा 20 भनेको सब्सट्यान्टिभ पनि हो र प्रोसिड्युरल पनि हो। यसमा चाहिँ अहिले जे डकुमेन्ट ल्याएर चाहिँ तर्क गरिया छ विद्वान सरकारी वकिलहरूले अगाडि जे म बहस गर्नुभएको छ, यो आधार सफिसियन्ट छैन र उहाँलाई जरुरी पक्राउ पुर्जी चाहिँ पुष्टि हुने अवस्था छैन श्रीमान। त्यसमा मैले त्यही अघिको नजिरको अर्को प्यारामा फौजदारी न्याय प्रक्रियाको प्रत्येक चरणमा स्वच्छताको अपेक्षा रहने गर्छ। प्रत्येक चरणमा फ्रम the very beginning श्रीमान, अगाडिदेखि प्रक्रिया आरम्भ हुँदादेखि उहाँलाई सुर्खेतमा हिजो पक्राउ गर्दादेखि प्रत्येक चरणमा स्वच्छताको अपेक्षा रहने गर्छ।
जथाभावी जरुरी पक्राउ पुर्जी जारी गर्ने, थुनामा राख्दा अभियोग सम्बन्धमा प्रष्ट बेहोरा उल्लेख नगर्ने। थुनामा राख्दा के गर्नुपर्छ भने श्रीमान, अभियोग सम्बन्धमा प्रष्ट बेहोरा उल्लेख गर्नुपर्छ, नगर्ने। हिरासतमा राख्ने अनुमति माग गर्दा तथा अनुमति प्रदान गर्दा कुनै उचित तर्कसङ्गत वा वस्तुपरक कारण उल्लेख नगर्ने जस्ता काम कारबाहीको रूप वा आवरणबाट श्रीमान झट्ट हेर्दा कानुनद्वारा निर्धारित प्रक्रिया पुरा गरे जस्तो देखिए तापनि ठिकै छ त, उहाँलाई ग्राउन्डमा सुर्खेतमा पनि पुर्जी दिएको छ, राति पक्रेर पनि सँगै ल्याइयो सुरक्षासहित, अहिले यहाँ पनि ल्याइयो, विभागको पत्र पनि लिएर आइयो, सरकारी वकिलको पनि ल्याइयो, विद्वान सरकारी वकिलले बहस पनि गर्नुभयो, त्यस कारणले ड्यु प्रोसेस त मिलेकै छ त भन्ने एङ्गलबाट हेर्दा चाहिँ आवरणमा कानुनद्वारा निर्धारित प्रक्रिया पुरा गरेको जस्तो देखिए तापनि सारमा वा अन्तर्यमा हेर्दा यस प्रकारको काम कारबाहीबाट कानुनी शर्त पुरा भएको मान्न सकिने अवस्था देखिन नआउने प्रकरण 10 मा हो श्रीमान। यो चाहिँ जरुरी पक्राउ पुर्जीका सन्दर्भमा हाम्रो सुप्रिम कोर्टले के भन्यो भने फ्रम the very beginning तिमी चाहिँ मुद्दाको, फौजदारी मुद्दाको प्रत्येक प्रक्रियामा तिमी चाहिँ स्वच्छता गर्नुपर्छ। त्यसो नगरे सन्दर्भमा चाहिँ जरुरी पक्राउ पुर्जीलाई सम्मानित इजलासले समर्थन गर्न सक्दैन। मेरो पहिलो आर्गुमेन्ट चाहिँ यो जे जरुरी पक्राउ पुर्जीको आधारमा उहाँलाई गरेको छ त्यसको मनासिब आधार र कारण छैन। दुई तिनवटा ग्राउन्डमा एउटा उहाँ भागी जाने हुनु पर्यो, अघि विद्वानहरूले धेरै भनिसक्नुभयो, उहाँको लेभलको व्यक्ति चाहिँ भागी जाँदैन, नेसनको लागि 40 वर्ष 50 वर्ष सर्भ गर्नुभएको छ उहाँहरूले। दोस्रो चाहिँ जस्तो इभिडेन्स टेम्परिङ गर्ने भन्ने एउटा कुरा छ नि, अहिले उहाँ पब्लिक पोस्टमा हुनुहुन्न नम्बर 1। नम्बर 2 उहाँ संलग्न भएको पार्टी सरकार त के मेजर अपोजिसन पार्टी पनि होइन, प्रमुख प्रतिपक्षी पनि होइन उहाँ, उहाँ त प्रतिपक्षको दोस्रो प्रतिपक्ष पार्टीको मेजर अपोजिसनको पनि नेता होइन उहाँ, उहाँको पार्टी अहिले सरकारमा छैन। बुझ्ने भाषामा भन्दा त सिंहदरबारमा कुनै एक्सेसै छैन उहाँ पहिले, उहाँ कुनै समय पब्लिक पोस्टमा हुनुहुन्थ्यो, अहिले पब्लिक पोस्टमा हुनुहुन्न। इभिडेन्स कसरी टेम्परिङ गर्नुहुन्छ? एउटा मुद्दा चाहिँ सम्मानित अदालतमा आएर दर्ता भएको छ होइन, उहाँहरूले चाहिँ सप्लिमेन्ट्री लिएर आउँछु भन्नुभएको छ श्रीमान। सप्लिमेन्ट्री ल्याएर आउने भए जुन व्यक्तिहरूको बयानलाई उहाँहरूले, सहअभियुक्तको बयानलाई उहाँहरूले चाहिँ आधार मान्नु भएको छ, उहाँहरूलाई पक्राउ गर्नुभएको छ, उहाँहरूले रेकर्डमा छ त्यो, उहाँ पक्राउ हुनुहुन्छ, मालपानीजी र पौडेलजी पक्राउ हुनुहुन्छ, अगाडि चुन्नु प्रसाद हुनुहुन्न, मूल अभियोगमा उहाँहरू प्रतिवादी बनाएर खडा हुनुहुन्छ, हुनुहुन्न, पक्राउ पर्नु भएको छ उहाँहरू हुनुहुन्न, एप्रुभर हो उहाँहरू, सरकारी गवाह हो। अघिल्लो मुद्दामा मलाई त्यो पनि लाग्दैन सरकारी गवाह हो। अनि के उहाँलाई भोलि सरकारी गवाह बनाएर ल्याउने हो सरकार विद्वानले भन्नुभयो श्रीमान? म होइन कन्क्लुडै गरेँ श्रीमान, ल म एक मिनटमा कन्क्लुड गरेँ श्रीमान। त्यसो भए भएर श्रीमान उहाँहरूले जसले चाहिँ जुन मालपानी लगायतले चाहिँ स्टेटमेन्ट दिनुभयो भनेर भनिएको छ, पहिलो कुरा उहाँहरू मुद्दामा प्रतिवादी हो होइन, पक्राउ पर्नु भएको छ छैन, हेर्दा पक्राउ पर्नु भएको छ जस्तो लाग्दैन मलाई, पक्राउ पर्नु भएको छ छैन। अनि उहाँहरूलाई जसले स्टेटमेन्ट दिनुभयो उहाँहरूलाई तपाईँले छोड्नु भएको छ, आशय उहाँहरूलाई भोलि तपाईँ सरकारी गवाह बनाएर ल्याउनुहुन्छ कि के गर्नुहुन्छ? अनि उहाँको स्टेटमेन्टको आधारमा विष्णुप्रसाद पौडेललाई तपाईँले जरुरी पक्राउ पुर्जीसहित ल्याएर थुनामा राखेर अनुसन्धान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि प्रारम्भमा हेर्दा प्रोसेसमा चाहिँ ड्यु प्रोसेसमा छेडखानी भएको छ, स्वेच्छाचारी प्रकृतिको चाहिँ अनुसन्धान भइराखेको छ, उहाँहरूले मूल अभियोगमा यी विषयहरू उठान गर्नुभएको छैन, सप्लिमेन्ट्रीको लागि ल्याउने प्रयास गरिराख्नु भएको छ। त्यस कारणले भोलि उहाँहरूले डकुमेन्ट लिएर आउनुभएछ भने फेस गरौँला। अहिले सम्मानित बेन्चमा चाहिँ उहाँलाई परिवारको मान्छेको जिम्मामा वा चाहिँ कानुन व्यवसायको जिम्मामा विष्णु पौडेलजीलाई लगाइदिएर उहाँहरूले अनुसन्धान गर्नुहुन्छ भने बाहिर बसेर गर्दा भयो, तर उहाँहरूलाई जरुरी पक्राउ पुर्जीको सम्मानित इजलासले समर्थन गर्न सक्ने र त्यसैको आधारमा चाहिँ उहाँहरूले मागेको 20 दिन थप्न सक्ने अवस्था नभए भएर यसलाई कन्टिन्यू नगरेर यो प्रोसेस चाहिँ ब्रेक गर्न म विनम्र चाहिँ निवेदन गर्छु।
असाध्यै समय मैले सम्मानित इजलासले हेर्नुभन्दा म अगाडि नै हेरेर म आफै कन्सियस भएको छु र समय असाध्यै नलिकन म चाहिँ ठ्याक्कै के गर्नुपर्ने हो भन्ने सन्दर्भमा मात्रै बहस पैरवी गर्ने अनुमति चाहन्छु। अधिवक्ता टिकाबहादुर कुँवरले दुईवटा इस्यु आयो अघि बहसको सन्दर्भमा, दुईवटा इस्यु आयो श्रीमान। एउटा चाहिँ चुन्नु प्रसाद शर्माले चाहिँ गरेको बयानको आधारमा उहाँले चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो अरे विष्णुप्रसाद, उहाँले के दिनुभयो अरे विष्णु पौडेलले उहाँको मालाफाइड इन्टेन्सनले एब्युज अफ the power हुने गरिकन जसरी यो पक्राउ गरिएको छ श्रीमान, यो पक्राउ पुर्जीको भ्यालिडिटी, यो पक्राउ पुर्जीलाई समर्थन गर्न सक्ने आधार र कारणहरू देखिँदैन श्रीमान। सम्मानित इजलासले आज यो जरुरी पक्राउ पुर्जीलाई समर्थन गरेन भने उहाँको थुना डाइरेक्टली गैर कानुनी भएको हुनाले उहाँलाई चाहिँ रिलिज गर्नुपर्ने आधार कारण देखिन्छ श्रीमान। अर्को के देखियो भनिसकेपछि श्रीमान, यहाँ अनुसन्धानको सुरुको चरण पनि होइन, उहाँलाई सुरुमै अनुसन्धान गर्दाखेरि चाहिँ श्रीमान चाहिँ दीपक भट्टसँगै अनुसन्धान गर्दाखेरि उहाँलाई किन अनुसन्धानमा ल्याउन सकिएन? पूरक अभियोजनको नाममा चाहिँ मान्छेहरूको सिभिल लिबर्टीलाई कर्टेल गर्ने गरेर जुन काम कारवाही भएको छ श्रीमान, त्यसलाई चाहिँ सम्मानित इजलासले, सम्मानित अदालतले त्यो जरुरी पक्राउ पुर्जीलाई समर्थन गर्न सक्ने अवस्था छैन श्रीमान। अर्को, अहिलेको जमानामा विभिन्न एभिडेन्सहरू हुन्छन् श्रीमान। एउटा स्टेटमेन्ट बाहेक त्यो पनि आशंकाको आधारमा गरिएको, त्यो पनि उहाँलाई चाहिँ साधारण तारिकमा राखिएको, मान्छेले दिएको। अनि उहाँ को मान्छे भन्दाखेरि मसँग सँगै चुनाव लडेको मान्छे, कम्पिटिटर, उहाँको स्टेटमेन्टलाई सम्मानित इजलासले अथवा अनुसन्धानको क्रममा चाहिँ त्यो इभिडेन्सलाई एडमिसिबिलिटी चाहिँ दिन सक्ने अवस्था पनि देखिँदैन श्रीमान। त्यसैले अर्को यो डिजिटल इभिडेन्सहरू कुनै पनि डिजिटल इभिडेन्सहरू देखिँदैन। अर्को कुरा, उहाँको निवासबाट हिजो चाहिँ चेक र डिजिटल डिभाइसहरू, ल्यापटपहरू चाहिँ बरामद गरिएको छ। अन्य प्रमाणहरू चाहिँ श्रीमान चाहिँ प्रमाणहरू चाहिँ प्रभाव पार्न सक्ने भन्ने कुरालाई पब्लिक डोमेनमा प्रमाण आइसकेको छ श्रीमान, अभियोग दर्ता भइसकेको छ, मुद्दा अगाडि बढिसकेको अवस्था छ। त्यसैले अन्य प्रमाणहरू उहाँको चाहिँ त्यो प्रमाणहरूलाई चाहिँ प्रभाव पार्न सक्ने भन्ने कुराको चाहिँ लजिकसँग सहमत हुन सक्ने अवस्था छैन श्रीमान। त्यसैले अघि बहसको सन्दर्भमा आयो, 90 दिन त सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ अनुसन्धान गर्न सक्छ नि, अनुसन्धान गर्छ नि, तर मान्छेलाई एक मिनट पनि सिभिल लिबर्टीको इस्युमा चाहिँ अनुसन्धान गर्दा उहाँको सिभिल लिबर्टीलाई पनि याद गर्नुपर्ने हुन्छ। हामी चाहिँ आइसिपिआरको आर्टिकल 14, संविधानको धारा 20 र यी सबै काम कारबाहीहरूमा फेयर ट्रायल फलो गऱ्यौँ कि गरेन भन्ने कुरा हेर्नुपर्छ। जरुरी पक्राउ पुर्जी दिँदा फेयर ट्रायललाई फलो गरियो गरिएन, यदि फेयर ट्रायललाई फलो गरिएन भने त्यो एरेस्ट चाहिँ गैर कानुनी हुन्छ श्रीमान, त्यो गैर कानुनी हुन्छ, गैर संवैधानिक हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ श्रीमान यो अवस्था, यी सम्पूर्ण अवस्थाहरू विद्यमान हेर्दा प्रमाणहरू उहाँले चाहिँ यो जुन म्याद थपको लागि आज त श्रीमान चाहिँ जरुरी पक्राउ पुर्जीलाई चाहिँ सान्दर्भिकतालाई चाहिँ जस्टिफिकेसन गर्नु पर्यो पहिला, त्यो अवस्था चाहिँ विद्यमान छैन। म्याद थप्नु पर्ने अवस्था अब दफा 17 बमोजिमको अवस्था छ कि छैन भन्न सम्मानित इजलासले हेर्दा दफा 17 अवस्था पनि विद्यमान रहेको अवस्था देखिँदैन। त्यसैले जुन 20 दिनको म्याद थप गर्ने गरिकन माग गरिएको छ त्यो अवस्था विद्यमान नभएकोले उहाँलाई चाहिँ अनुसन्धानको सन्दर्भमा चाहिँ श्रीमान जहिले सुके पनि हामी कानुन व्यवसायले उहाँको जिम्मा लिन तयार छौँ। कतिखेर भन्नुहुन्छ उहाँले बिहान 7 बजीदेखि चाहिँ उहाँलाई चाहिँ बयानको लागि चाहिँ ल्याउनुपर्छ भने हामी 7 बजी कहाँ कहाँ लैजानुपर्छ त्यहाँ उपस्थित गराउन हामी तयार छौँ। यो कमिटमेन्ट गरेर उहाँलाई पारिवारिक जिम्मा लगाएर आज चाहिँ उहाँलाई चाहिँ पारिवारिक जिम्मा लगाउने गरिकन चाहिँ आदेश होस् भन्ने सम्मानित इजलास।
समय छैन, मैले असाध्यै टु the पोइन्टमा मैले खालि दुईटा मात्रै आज हामीले हेर्नुपर्ने कुरा दुईटा हो। एउटा कुरा उहाँहरूले जारी गरेको जरुरी पक्राउ पुर्जीको समर्थन हुन सक्छ कि सक्दैन। दोस्रो, अहिले प्रतिवादी बनाएर ल्याइएका विष्णु पौडेल जसलाई थुनामा राखेर कारवाही गर्नुपर्छ कि पर्दैन, अनुसन्धान गर्नुपर्छ कि पर्दैन, यही दुईटा विषय हो। यो दुईटा विषय हेर्दा अघि धेरै कुरा आइसकेको हुनाले मैले खालि सिर्फ दुईटा मात्रै बुँदा सम्मानित बेन्च समक्ष राख्ने अनुमति चाहन्छु। किनभने हामीले विशेष अदालतको उच्च अदालतमा एउटा इजालस, विशेष अदालतको इजालस हुँदादेखि हामी प्र्याक्टिसमा छौँ। यो विशेष अदालत बनिसकेपछि यो विशेष अदालतमा योभन्दा पूर्व यो देशका प्रधानमन्त्रीहरू, थुप्रै मन्त्रीहरू मुद्दा लाएर बयान दिन आउनुभएको छ, बयान दिनुभएको छ, जानुभएको छ, पक्राउ गरेर ल्याइएको छ। यो सबै कुरा हामीले छर्लङ्ग देखिरहेका छौँ। म आज करिब 1:30 बजे विष्णु पौडेलजीलाई चाहिँ आज म्याद थपको निम्ति ल्याउँदैछ भन्ने कुराको जानकारी भइसकेपछि म करिब 1:45 बजे अदालत परिसरमा आएँ। मैले मूल बाटोदेखि यो इजालसको ढोकासम्म श्रीमान, मेरो जीवनकालमा अदालतभित्र यो खालको एटिएफको उपस्थिति देखेँ। अघि वरिष्ठ अधिवक्ता रमेश बडालजीले बहसको क्रममा उल्लेख गर्नुभएको छ। त्यो सन्दर्भमा मैले जोड्न किन चाहेँ भने हामी आज गर्दै के छौँ? विष्णु पौडेल हिजोको उपप्रधानमन्त्री तथा अर्थमन्त्री, कृषि मन्त्री, के के मन्त्री पनि धेरैचोटि मन्त्री हुनुभएको छ, भएको कुरा सत्य हो। उहाँलाई जरुरी पक्राउ पुर्जी दिएर सुर्खेतबाट पार्टीको कार्यक्रमबाट पक्रेर लिएर आइयो। सम्मानित अदालत समक्ष आज म्याद थपको निम्ति आउँदाखेरि पचासौँको सङ्ख्यामा एटिएफहरू इजालसको ढोकासम्म। हामी कहाँ जाँदैछौँ? यो विषय यो विषय सम्मानित इजलासले यो मुद्दाकै सन्दर्भमा पनि यो विषयलाई सम्मानित इजलासले विचार गर्नुपर्ने अवस्था छ भन्ने मेरो पहिलो निवेदन गराइछु। सँगसँगै आज म्याद थपको निम्ति उहाँलाई ल्याउँदाखेरि आधार के लियो नेपाल सरकारले? हिजो दीपक भट्टजी समेतका व्यक्तिहरूको विरुद्ध दर्ता गरिएको अभियोग पत्रको पेज नम्बर 390 को बुँदा नम्बर 6, त्यो अभियोग पत्रको 390 को बुँदा नम्बर 6 मा के भनियो भने यो विषयमा हामी अरू थप अनुसन्धान गर्नेछौँ भन्ने शब्द पारिएको छ। फर्दर इन्भेस्टिगेसन गर्छौँ है भन्ने शब्द पारिएको छ। त्यसलाई टेकेर आज फर्दर इन्भेस्टिगेसनको नाममा विष्णु पौडेललाई जरुरी पक्राउ पुर्जी दिएर सम्मानित इजलास समक्ष उपस्थित भएको छ, गराइएको छ। केमा त्यो आइसकेको छ, मैले दोहोऱ्याउँदिनँ श्रीमान। चुन्नु पौडेल र मालपानीको बयानको आधारमा जो न त्यो हिजो भट्टजीलाई लगाएको अभियोगको प्रतिवादी हुनुहुन्छ, न त्यो अभियोग पत्रको सरकारी साँची हुनुहुन्छ, न अहिले विष्णु पौडेललाई पक्राउ गर्ने समयमा उहाँ पक्राउमा हुनुहुन्छ। अनि उहाँहरू मुद्दा इन्भेस्टिगेसनको सन्दर्भमा गरेको कसैको बयानको आधारमा विष्णु पौडेललाई जरुरी पक्राउ पुर्जी दिनुपर्ने? अनि विष्णु पौडेल भागेर जान सक्ने व्यक्ति हुँदैछ श्रीमान। 71, 40 45 वर्षसम्म यो देशको निम्ति लडेका मान्छे भाग्दैन त मान्छे। आधार के हो जरुरी पक्राउ पुर्जी दिनुपर्ने आधार? र जरुरी पक्राउ पुर्जीको समर्थन गर्दाखेरि दफा 9 को 6 अघि सुरुमा व्याख्या भइसकेको छ, मैले धेरै त्यो भित्र पसिनँ श्रीमान। दफा 9 को 6 ले जरुरी पक्राउ पुर्जीको समर्थन गर्न सक्ने अवस्था छैन, पहिलो निवेदन गरे श्रीमान। दोस्रो मेरो निवेदन गराई, हामीले देशमा प्रजातन्त्र र न्यायिक सुशासनको निम्ति भएका विगतका थुप्रै आन्दोलनहरूमा अदालतले न्यायिक सुशासन र देशको प्रजातान्त्रिक प्रक्रियाको रक्षाको निम्ति उभिएका उदाहरणहरू छन्, थुप्रै उदाहरणहरू छन्। हिजो राजतन्त्रको पिरियडमा पनि अदालतले आफ्नो शिर ठाडो बनाएर उभिएको पिरियड अवस्था थियो। मैले अघि सुरुमा निवेदन गरेँ नि श्रीमान, आज हामी त्यो अवस्थामा रहन सक्ने अवस्थामा हुन्छ कि हुँदैन यही तरिका। त्यसकारण र मेरो दोस्रो र अन्तिम निवेदन गरे कहाँ हो भने श्रीमान, थुनामा राखेर अनुसन्धान गर्नको निम्ति जे चिजमा अभियोग ल्याउन खोजिएको छ त्यो अभियोग सस्टेन हुनुपर्छ। त्यो कुरा आज आएको पत्रले, म्याद थपको निम्ति आएको पत्रले त्यो कुरा सस्टेन गर्दैन। त्यसकारण र विष्णु पौडेलबाट थुनामा राख्नु, विष्णु पौडेललाई थुनामा राख्नुपर्ने कारण के देखाउनु भयो? ब्याङ्क स्टेटमेन्ट हेर्नुपर्नेछ, बयान गर्नुपर्नेछ, पब्लिक इन्सुरेन्स गर्न सक्नुहुन्छ। आज त खेदिनु भएको छ त। ब्याङ्क स्टेटमेन्ट सबै जहिलेसुकै पनि नेपाल सरकारले स्टेटमेन्ट जहिलेसुकै नै हेर्न सक्छ। उहाँले टेम्पर गर्न सक्ने कुनै खालको प्रमाण छैन, सबै त्यो भट्टजीको मुद्दामा आएर बसिसकेका छ। अनि उहाँको बयान गर्नुपर्ने कुरा उहाँलाई थुनामा राखेर बयान गर्नुपर्छ, श्रीमान, लिबर्टीको कुरा हुँदैन मान्छे। हामी त्यसो हुनाले यो आज म्याद थपको निम्ति आएको जरुरी पक्राउ पुर्जीको समर्थन हुन सक्ने कन्डिसन छैन 9 को 6 ले। र विष्णु पौडेलजीलाई चाहिँ थुनामा राखेर बयान गर्नको निम्ति थुनामा राख्नुपर्ने अवस्था छैन। उहाँको परिवारको जिम्मा लगाएर र सम्मानित अदालतले समय समयमा बार एसोसिएसनको र कानुन व्यवसायको जिम्मामा लगाएर समेत छोड्ने गरेको छ। उहाँले अनुसन्धानमा सहयोग गर्नुहुन्छ, अनुसन्धान गर्दै अगाडि बढ्दै जाओस्। अनुसन्धानमा सहयोग गर्ने शर्तमा उहाँलाई आज थुनामा राख्ने नराखिकन अनुसन्धान गर्न आवश्यक छ भने अनुसन्धान गर्नु भन्ने आदेश होस् भन्ने साझा।
अहिलेको अवस्था अप्सनल के हो आज्ञा हुन्छ भनेदेखि यो चाहिँ जरुरी पक्राउ पुर्जीको आधारमा हो। त्यस कारणले जरुरी पक्राउ पुर्जी के ठानो आज्ञा हुन्छ भने जरुरी पक्राउ पुर्जीले के ठान्यो भने होइन, यी विष्णु पौडेल भन्ने मान्छे चाहिँ दीपक भट्टको मुद्दामा केही शब्द बोलेको कारणले त्यो मुद्दा पेश भइसक्यो, त्यसमा शङ्का व्यक्त गरेको कारणले भाग्न सक्छ नै भन्ने नेपाल सरकारलाई लाग्यो श्रीमान, अनुसन्धान गरेर लाग्यो। अब अदालतलाई के लाग्छ हामी त्यही कुरा निवेदन गर्दैछौँ। होइन, यसले प्रमाण लोप गर्न सक्छन्, नाश गर्न सक्छन् भन्ने उसलाई लाग्यो, कोर्टले त्यो कुरा देख्छ कि देख्दैन भन्ने कुरा हो श्रीमान। श्रीमान अर्को यी मान्छेले गम्भीर खालको श्रीमान कसुरमा संलग्न भएको कुरा शङ्का गरे, त्यस कारणले मैले जरुरी रूपमा पक्राउ गर्नुपर्ने भयो, कार्यक्रमबाटै पक्राउ गर्नुपर्ने भयो भन्ने उसलाई लाग्यो। तर कोर्टले त्यो देख्छ कि देख्दैन भन्दा साथीहरूले राखिसक्नुभयो श्रीमान यो कि दुईजना मान्छेले नाम लिएर प्राइभेट कम्पनीमा उहाँले कुनै उक्सावट गरेको अथवा जाऊ तिमीहरू सेयर खरिद गर भनेर उक्साएर पठाएको भन्ने नाम लिएर त्यो मुद्दा श्रीमान, त्यो मुद्दा लामो समयसम्म अनुसन्धान भएर पेस भइसक्यो श्रीमान, आइसक्यो नि। अरू नयाँ कुरा त लिएर आएको अवस्था होइन श्रीमान, अरू कुनै अनुसन्धान गरेर निकाय खडा गरेको कुनै त्यस्तो गठन गरेको अवस्था पनि होइन। त्यसकारणले यो अवस्था छैन, जरुरी पक्राउ पुर्जीको समर्थन छैन भन्ने कुरामा श्रीमान दीपक खड्काको केसमा श्रीमान वैशाख 3 गते सम्मानित सर्वोच्च अदालतले लेटेस्ट एउटा आदेश गर्यो श्रीमान, बन्दी प्रत्यक्षीकरणमा आदेश गर्यो। तिमी अहिले राज्यले पक्रा पुर्जी जारी गर्दा हुँदै अत्यन्तै श्रीमान के संवेदनशीलता अपनाउनु पर्छ भनेर जारी गरेर बन्दी प्रत्यक्षीकरण मार्फत श्रीमान अनुसन्धान हुँदा हुँदैको अवस्थामा छोडिदेऊ तिमीले, तिम्रो जरुरी पक्रा पुर्जी नै डिफेक्टिभ भयो भनेर भन्यो। अहिलेको अवस्था त्यही हो श्रीमान। अब कोर्टले के गर्न सक्छ? दुई तिनवटा अवस्था श्रीमान अहिलेको अवस्था होइन। जरुरी पक्रा पुर्जी अहिले तत्काल तिमीले शङ्का गरेर ल्याएकोलाई जरुरी पक्रा पुर्जी समर्थन चाहिँ गर्छु श्रीमान, कोर्टले गर्न सक्छ एउटा आधार। त्यसपछि अदालतले अब थुनामा राख्ने जुन म्यादमा आएको छ नि श्रीमान, होइन अहिलेको यो प्रमाण लोप गर्न सक्ने अवस्था छैन, भाग्न सक्ने अवस्था छैन, उम्कन सक्ने अवस्था छैन र अनुसन्धानलाई प्रभावित गर्न सक्ने अवस्था छैन भनेर जब अदालतले श्रीमान के छ हेर्छ भनिसकेपछि के हो भनेदेखि श्रीमान अहिले चाहिँ अब अरू माथवरको कुरा गर्न सक्छ श्रीमान। त्यस कारणले अहिले यहाँ भन्यो नि श्रीमान, यही सत्रकै हामी चाहिँ अहिले 4को कुरा 5ले भन्छ नि, यो हामीले याचना गरेको विष्णु पौडेल याचना गरेको कुरा हो श्रीमान। यहाँ भन्छ श्रीमान यो उपदफा 2 बमोजिम थुनामा राख्न अनुमति माग गरिएकोमा थुनामा रहेको व्यक्तिले थुनामा रहन नपर्ने कारण र आधार खोलाई मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। हामी निवेदन गर्दैछौँ श्रीमान, यस यस आधारले तिमीले जुन जुन व्यक्तिलाई पक्रायो ती सार्वजनिक मान्छे हुन्, कार्यक्रममा रहेको बेलामा तिमीले पक्राउ गर्यौ, पेश भइसकेको मुद्दाको हकमा पक्राउ गर्यौ, लोप गर्न सक्ने प्रमाण नाश गर्न सक्ने अवस्था छैन भन्ने हाम्रो याचना हो अदालत समक्ष श्रीमान। त्यस आधारले श्रीमान जरुरी पक्राउ पुर्जी जारी जुन गरेको छ, जरुरी पक्राउ पुर्जी मार्फत जसरी गिरफ्तार गरेको छ त्यो आफै बदनीय छ। पहिलो निवेदन गराए श्रीमान, होइन होइन काहीँ उहाँको नाम खुलेको रहेछ भन्ने अवस्था हुँदा अदालतले जरुरी पक्रा पुर्जीको डिफेक्ट देख्दैन भनेदेखि त्यसलाई समर्थन गर्न सक्छ। तर श्रीमान अब थुनामा राख्नुपर्ने कुरा अवस्था छ कि छैन भन्ने कुरा कोर्टको एब्सोल्युट राइटको कुरा हो। विशेश्वर प्रसाद कोइरालाकोलाई थुनामा छोड्ने अदालत पनि यिनै हुन् श्रीमान। हामीले विभिन्न कालखण्डमा हेरेका छौँ। त्यस कारणले मैले सम्मानित अदालतको स्वतन्त्रताको विषयमा सम्मानित अदालतले धेरै मुद्दाहरूमा श्रीमान सम्मानित एपेक्स कोर्टले, सर्वोच्च अदालतले, विशेष अदालतले श्रीमान नागरिकको यो श्रीमान अधिकारको रक्षाको सन्दर्भमा, लिबर्टी प्रोटेक्सनको सन्दर्भमा बोल्दै आएको अवस्था छ। त्यस कारणले गर्दा श्रीमान यो सक्षम कोर्ट छ। अहिले हामीले देखिरहेकोमा जुन विषयवस्तु उठाएर आइरहेको छ अभियोजन पक्ष श्रीमान, त्यो यथेष्ट छैन। अहिले उहाँलाई थुनामा राख्नुपर्ने आधार नभएको कारणले गर्दा हुँदै हामी बारलाई विश्वास गर्छौँ। बारको जिम्मा श्रीमान के छ भने पछि अनुसन्धानले खोजेका बखत उपस्थित हुने गरी धेरैमा श्रीमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यसै गर्यो श्रीमान, रमेश लेखकलाई गर्यो, अदालतले गरेको छ नि श्रीमान। त्यस आधारले गर्दा अहिलेको अवस्थामा हेर्दा श्रीमान जुन दाबी गरिरहेको छ त्यो चाहिँ त्यो तरल दाबी त्यो स्थिति छैन श्रीमान, राख्नुपर्ने सम्मको अवस्था छैन। उहाँलाई पारिवारिक जिम्मा दिन सक्ने अवस्था छ, त्यो अदालतले आदेश गर्न सक्छ श्रीमान। त्यस कारणले गर्दा हुँदै यो माग दाबी अहिले जसरी श्रीमान हठात पक्राउ गरिएको छ, पेश भइसकेको मुद्दा यिनै आधार कार्ड खोलेर अहिले उहाँलाई श्रीमान के छ परिवारको जिम्मामा वा बारको जिम्मामा अदालतबाट श्रीमान थप अनुसन्धान गर्नुपर्ने भयो, उहाँलाई हिरासतभन्दा बाहिर राखेर गर्नु भन्ने आदेश जारी गरेर पाउन सम्मानित अदालतसँग चाहिँ सविनय निवेदन गर्न चाहन्छु श्रीमान।
शुद्धिकरण निवारण ऐनको दफा 28ले पनि यदि सम्पत्ति शुद्धिकरणकै इस्यु हो भने त्यो शुद्धिकरण सम्पत्ति शुद्धिकरणमा चाहिँ सम्पत्ति जफतसम्म हुने हो श्रीमान। यहाँनिर कसैलाई अनुसन्धान गर्नकै लागि, त्यो पनि प्रारम्भिक अनुसन्धान गर्नको लागि कसैलाई चाहिँ राडारमा राख्ने श्रीमान, राडारमा राखेर अनुसन्धान हुँदैछ भन्ने जसले पोल गर्नुहुन्छ उहाँलाई न सहप्रतिवादी बनाइन्छ न त उहाँ कसै गरी त्यहाँ नेक्ससमा हुनुहुन्छ। तर उहाँहरूले गरेकै बयानका आधारमा चाहिँ निज विष्णुप्रसाद पौडेललाई अनुसन्धानको सिलसिलामा 20 दिन अझै म्याद थपेर किन अनुसन्धान गर्नुपर्ने त? यो दफा 28ले पनि निर्देशित गरेको त सम्पत्ति जफतसम्म हुने कुरा हो। त्यसैले गर्दाखेरि श्रीमान निज विष्णुप्रसाद पौडेलको हकमा यो 20 दिनको जुन टाइम छ त्यो थप गरिरहनु पर्ने आवश्यकता छैन। र निजलाई चाहिँ जिम्मा जमानीमा छोडिदिनु हुन सादर निवेदन गर्छु श्रीमान। त्यसै सोही अनुरूप आदेश होस् भन्ने निवेदन गर्छु।
आज त्यो मेलको प्रति चाहिँ अस्ति नै बुझ्या हो श्रीमान, त्यही भएर 8 गतेबाट हो नै
होइन, 8 गतेबाटै हो, 8 गतेबाटै बुझेको। अब यो विषय बाहेकको अरू विषय केही उठेन श्रीमान, अरू विषय खासै उठेन श्रीमान। नेपाल सरकारले प्रत्युत्तर गर्नुपर्ने अवस्था पनि रहेन श्रीमान। र यस विषयमा अब प्रतिष्ठित व्यक्ति पनि हो उहाँ, त्यो भएको कारणले गर्दा त्यो क्राइमको गम्भीरता त्यसै बढ्छ भन्छ हामीलाई। हाम्रो कानुनले पनि के भन्छ भन्दाखेरि यदि कोही व्यक्ति चाहिँ ठुलो पद ओहदामा बसिसकेको अथवा त्यस्तो व्यक्तिहरू छ भने हजुर
हो।
हजुर तसर्थ श्रीमान अनुसन्धान गर्नको लागि पनि सोही अनुसार चाहिँ म्याथअप गरी पाउनुको लागि विनम्र अनुरोध गर्छु।
अब अनुसन्धान
म्याथअप गरिबो भनेको सत्तापक्षको के हो?
सत्ता नभएको यो वकिल हो, वकिल पक्ष।
त्यही होइन भन्न खोजेको मैले बोल्न अलि हो, सरकारी वकिलको कार्यालयले
सत्ता पक्षले सत्ताको लागि त खालि यो संसद गएर
सत्ता सत्ता पक्ष भन्ने नि हुन्छ क्या, अहिले सबै त्यही छ।
संसदमा खिचेर सत्ता विपक्ष मात्रै संसद भने
10 वर्षको ह्याङ छ नि अझै।